खुला च्यालेन्ज दिन्छु म। के गर्नु छ गरेर देखाउनु हर्क साम्पाङलाई, गरेर देखाउनु त लु छ दम, तर भुपु भइसक्यो छोडिदिउँ है। जो एउटा झ्यास पात्रालाई अगाडि सारेर तपाईँको चाहिँ मसँग प्रतिवाद गर्ने, मसँग लड्न चाहनेहरूलाई म खुला चुनौती दिन्छु, आउनुहोस् है, आउनुहोस्। झ्यास पात्रालाई अगाडि नसार्नु त्यो भन्न चाहन्छु। करेक्सन हुन्छ, हामी गर्छौँ। छानबिन त अब म पो गर्छु, उनीहरूको छानबिन के छानबिन? त्यस्ता छानबिन प्रतिवेदन सिँगान पुछेर फालिन्छ। अरू त भन्नु, अरू पुछ्नु त भन्नु मिलेन होला, सिँगान चाहिँ पुछेर फालिन्छ। ठाडो चुनौती छ मेरो सिस्टमलाई, होइन? तपाईँको चाहिँ च्यालेन्ज दिने कोही आउँछ भने।
मोबाइल हेरी रातभरि नसुत्ने सम्झाउँदा पिटिकै नमान्ने बानी तिमीले सुधार। पढ्ने लेख्ने विद्यार्थीको कामै हो, राम्रो पढे तिम्रै नाम चल्ने हो, अध्ययन कहिल्यै नबिर्स।
मद्यपान छोडी गर्नुपर्छ श्रमदान, सोही ढोले सोही कुलत रोक्नु है, सोही ढोले सोही कुलत रोक्नु है। संस्कृति पार्कमा फुल फक्रेको, धुम्रपान गरी फोहोर गर्नेलाई हामीले पक्रेको।
दर्शकबिन, अहिले हामी धरान 16को लोकतान्त्रिक चोकमा छौँ। सदा चाहिँ आज सुधारबारलाई शुक्रबार पनि भन्ने गरिन्छ। मेयर साहबको लागु औषध विरुद्धको सचेतना अभियान आज लोकतान्त्रिक चोकमा धरान 16 स्थित लोकतान्त्रिक चोकमा सुरु हुन गइरहेको छ।
गीतबाट हामी अगाडि बढाउने अनुमति चाहँदै विशेष गरेर हाम्रा धरान निवासी हाम्रा प्रफुल्ल भण्डारी सरलाई चाहिँ आफ्नो गीत गाएर चाहिँ कार्यक्रम अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आदरणीय मेयर साहब लगायत सम्पूर्णमा म प्रफुल्ल भण्डारीको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। म आज एउटा वैवाहिक कार्यक्रममा व्यस्त भएकोले गर्दाखेरि म यो कार्यक्रममा चाहिँ पुरानै रचना लिएर आएको छु। म त्यो सुनाउन गइरहेको छु। मेरो गीत कविता असार नसार यसको उद्देश्य भनेको धरानलाई दुर्व्यसन मुक्त धरान बनाउने पहलमा हो र म त्यही पहलमा लागिरहेछु, लागिरहनेछु। यो चाहिँ सोही ढोले सोहीको लयमा छ। मैले दुई तीन पल्ट गाइसकेँ। आमा बाबु दिदी बहिनी सुन्नु दाजुभाइ, धुम्रपानलाई सबै मिली गरौँ बाई बाई। ए नाना ए नाना, धुम्रपानले बिगार्छ जीवन, सोही ढोले सोही श्रमदान गर्ने खोइ, सोही ढोले सोही श्रमदान गर्ने खोइ, सोही ढोले सोही श्रमदान गर्ने खोइ। आज सुधारबार भोलि श्रमबार है, आफ्ना छोरा छोरीको ख्याल गरौँ है, जनचेतना जगाउन लागि परौँ है। कोका खोलामा सर्दु खोलामा चण्डी नाच्नु पर्छ है भोलि बेलामा। सोही ढोले सोही धुम्रपान छोड्नु है, सोही ढोले सोही धुम्रपान छोड्नु है। जाड रक्सी चुरोट खैनी खानुहुन्न है, म त शाकाहारी मान्छे कहिले छुन्न है। धुम्रपान मद्यपान छोडी गर्नुपर्छ श्रमदान, सोही ढोले सोही कुलत रोक्नु है, सोही ढोले सोही कुलत रोक्नु है। श्रम संस्कृति पार्कमा फुल फक्रेको, धुम्रपान गरी फोहोर गर्नेलाई हामीले पक्रेको। सोही ढोले सोही मैला नपर है, सोही ढोले सोही डेङ्गु आउला है। लागु औषध अपराधको ठुलो जालो हो, त्यो जालोलाई हटाउने हाम्रो पालो भो। ए नाना ए नाना, सबैले भन्नु हो कि होइन, सोही ढोले सोही सोही ढोले सोही। लागु औषध कुलतले छैन चेतना, म को घर कहाँ हो बिर्स्यो ठेगाना। कामको खोजीमा दामको खोजीमा गुड्का भोला खैनी सुपारी सबै गोजीमा, ए नाना ए नाना ताली बजाइदिनु सबैजना, सोही ढोले सोही गीत सकियो है, सोही ढोले सोही ताली आएको खोइ। धन्यवाद। र यो हाम्रो कार्यक्रम साँच्चै नै एउटा अत्यन्तै राम्रो कार्यक्रम। हरेक हप्ता विभिन्न चोकमा जान्छौँ, सचेतना कार्यक्रम गर्छौँ। हाम्रा चाहिँ नि विशेष गरेर लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम साथसाथै हाम्रो विशेष गरेर तपाईँलाई थाहा छ अहिले डेङ्गुको अत्यन्तै धेरै मात्रामा अहिले फेरि पनि यो डेङ्गुको सङ्क्रमण फैलिन सुरु भएको छ। तपाईँहरूलाई थाहै छ, पोहोर साल हामी धेरै दुःख पायौँ, धेरैजना हरेक घरका व्यक्तिहरू बिरामी भयौँ, हरेक घरका सदस्यहरू बिरामी भइ नै राखेका थियौँ। यद्यपि यसपालि हामी त्यो चिजबाट हामी रोक्छौँ भन्ने हाम्रो चेतनाको कार्यक्रम हो र यसै सन्दर्भलाई लिएर चाहिँ आफ्नो छोटो भनाइ राखिदिनुका लागि हाम्रा धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद समीर सरलाई। मैले सम्बोधन गरिनँ, सबैलाई एकमुष्ट रूपमा नमस्कार गर्न चाहन्छु। धरान उपमहानगरपालिकामा गत वर्ष डेङ्गुको प्रकोप देखा परेको थियो, जुन महामारीकै रूपमा फैलिएको थियो। प्रत्येक घरमा हामी लगभग सबैजना पनि अब बिरामी भएको अवस्था थियो भनेर हाम्रो व्यक्तिगत घरको घरेसी खर्च पनि धेरै भएको थियो। अनि धरान उपमहानगरपालिकाले पनि धेरै किसिमका मतलब क्रियाकलापहरू सञ्चालन गर्नको लागि धेरै मतलब बजेटको पनि खर्च भएको थियो, धेरै रकम खर्च भएको थियो होइन। ती कुराहरूलाई मध्यनजर गर्दै यसपालि डेङ्गुको प्रकोप नफैलियोस् भनेर हामीले धरान उपमहानगरपालिकामा बेलैदेखि हामी सचेत र सतर्क रहँदै आइरहेका छौँ। धरान उपमहानगरपालिकाले विभिन्न किसिमका क्रियाकलापहरू, बैठकहरू, समन्वयात्मक बैठक, छलफलहरू र माइकिङहरू लगायतका क्रियाकलापहरू र आवश्यकता र औचित्यको आधारमा बढी प्रभावित क्षेत्रहरूमा हामीले धुवाँ उडाउने फगिङको कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसैले यस वर्ष डेङ्गुको प्रकोप महामारीको रूपमा नफैलियोस् भन्नको लागि तपाईँ हामी नै सचेत र सतर्क हुनुपर्छ। अरूको भर परेर हुँदैन। आफ्नो घर परिवार, आफ्नो छरछिमेकी र आफ्नो घर वरिपरि, आफ्नो घरभित्रै पानीहरूलाई छोपेर राख्नुपर्ने भन्ने कुरा यहाँलाई जानकारी छँदैछ। सरसफाइको कुराहरू गर्नुपर्ने हुन्छ। जस्तै मतलब ट्याङ्कीमा पानी जम्मा गर्ने छोपेर राखौँ, 2-3 दिनभित्र प्रयोग गरिहालौँ, गरिसक्नुपर्छ। त्यस्तै गरेर घर वरिपरि रहेका बाटा, बाल्टिन मतलब मगहरू, जगहरू, प्लास्टिकका बाटा बाल्टिनहरू हुन्छन् नि, त्यो बिर्कोहरू, यस्तो चिजहरूमा पनि लामखुट्टे बस्ने भएको र फुल पारेर यसको वृद्धि विकास हुने भएको कारणले लार्भालाई नष्ट गर्ने कुराहरू पनि हामीले गरिराख्नुपर्छ। र यो रोगको रोकथाम तथा नियन्त्रणको लागि प्रमुख तथा प्रभावकारी उपाय, अचुक उपाय भनेकै लार्भाको खोजी गर्ने र नष्ट गर्ने, जसले गर्दाखेरि लामखुट्टेको वृद्धि विकास रोकिन गई र लामखुट्टेको मतलब वृद्धि विकास कम भएपछि हामीलाई यो रोग लाग्नबाट हामी बच्छौँ। त्यसैले हामीले 2-3 दिनमा आफ्नो घर वरिपरि घरभित्र रहेको पानीहरूलाई खन्याइराख्नुपर्छ, सफा सुग्घर गरिराख्नुपर्छ, घरलाई पुरा लामखुट्टेको वृद्धि विकासलाई घटाउनुपर्छ। त्यसका लागि हामीले विभिन्न किसिमका क्रियाकलापहरू गरिराख्नुपर्छ। एकजनाले गरेर हुँदैन, सबैजना हामी टोलवासी, नगरवासी, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मतलब सम्पूर्ण नागरिक समुदायहरू, विद्यार्थीहरू सबै एकजुट भएर लाग्यो भने मात्र यो रोगलाई रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ। र यसका लागि यसका साथसाथै हामीले प्रत्येकजना मतलब झुलभित्रै सुत्ने गर्ने बानी गर्नुपर्छ र हामीले शरीर पुरै ढाक्ने लुगाहरू लगाउनुपर्छ। यदि पुरै शरीर ढाक्ने लुगा लगाउन सम्भव भएन भने मच्छर नलाग्ने मलमहरू, ओडोमसहरू हामीले मतलब प्रयोग गर्नुपर्ने हुन्छ। र यसका अतिरिक्त जमेका खाल्डाखुल्डीमा रहेका पानीहरू सङ्लो तथा स्थिर पानीमा यो लामखुट्टेको वृद्धि विकास हुने भएको कारणले, यो डेङ्गुको लामखुट्टेको वृद्धि विकास हुने कारणले र त्यसोमा मात्र फुल पार्ने भएको कारणले पानी जम्ने ठाउँहरूलाई सकेसम्म बगाउने, यदि बगाउन सम्भव छैन भने हामीले मतलब डढेको मोबिल अथवा मट्टी तेल त्यसमा छर्किने गरौँ, विषादी औषधिहरू छर्किने गरौँ, जसले गर्दाखेरि लामखुट्टेको वृद्धि विकास हुन पाउँदैन। यो रोगलाई नियन्त्रण गर्नको लागि तपाईँ हामी सबैजना सर्च एन्ड डिस्ट्रोय अभियान जुन कम्ती पनि दुई तिन दिनमा गर्न सक्यौँ, धरानभरि एकैचोटि गर्न सक्यौँ भने यसपालि हामीले महामारीको रूपमा फैलिन दिने छैनौँ भन्ने हाम्रो बुझाइ रहिआएको छ। र यसका लागि तपाईँ हामी सबै एकजुट भएर सरसफाइ अभियान, लार्भा नष्ट गर्ने र खोज्ने अभियान र शरीरलाई पुरै ढाक्ने, लामखुट्टेको टोकाबाट बच्ने लगायतका क्रियाकलापहरू गर्नु आवश्यक भएको कारणले म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसका अतिरिक्त कसैलाई केही स्वास्थ्य सम्बन्धी ज्वरो आउने समस्याहरू केही भयो भने, डेङ्गुको लक्षणहरू कसैलाई देखियो, धेरै ज्वरो आउने, टाउको दुख्ने, खास गरेर आँखाको गेडी दुख्ने हैन, र तपाईँको शरीरको विभिन्न भागमा जोर्नीहरू बढी दुख्ने हैन, यस्तो लक्षण चिन्ह देखा पर्यो भने नजिकको स्वास्थ्य संस्थामा गएर हामीले सम्पर्क गरेर औषधिहरू खानुपर्ने हुन्छ र स्वास्थ्य कर्मीको सल्लाह अनुसार हामी गर्नुपर्ने हुन्छ। यति कुरा भन्दै म धेरै भन्न चाहदिनँ र सबैको सक्रिय सहभागितालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहता सरलाई। हाम्रा चाहिँ विशेष गरेर शिक्षामा आबद्ध हुनुहुन्छ, हाम्रो शिक्षा पेसामा हाम्रो ओम रिमाल सरलाई आफ्नो कविता राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैमा, धन्यवाद छ सबै सर। हामी यो गणतन्त्र चोकमा छौँ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबा आमाहरूमा म शिक्षकको तर्फबाट यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कार। नगर प्रमुखज्यू सबैमा मेरो नमन छ। हामी यो से नो टु ड्रग्स अथवा लागु औषध विरुद्धको सचेतना कार्यक्रम निरन्तर गर्दै आइरहेका छौँ। हामी यो सबैको कर्तव्य हो। यो एउटा ठुलो प्लेटफर्म हो, ठुलो स्टेज हो यो। त्यसै गर्दाखेरि यसमा आएर लागु औषध सम्बन्धी सचेतना प्रस्तुत गर्नु हाम्रो कर्तव्य हो। र यो के भनेदेखि यो नै ठुलो धर्म हो, किन मानवता जोगाउने कार्यक्रम हो यो। यसको मूल मर्म भनेको how to save victims from the drugs. त्यसैले ड्रग्स फ्री टाउन our Dharan, सुन्दर स्वच्छ सहर हाम्रो धरान भन्ने यसको अभियान हो। र यसै प्रसङ्गमा म एउटा सानो कविता भनौँ, अब कविता भनौँ गीत भइहाल्छ मेरो, फेरि त्यस्तै छ एउटा। हाम्रो कुरा चाहिँ अब गोजीमा छ भन्नाले मैले चाहिँ आज हामी नखानु है लागु औषध भनेर धेरैचोटि भनियो, तर नानीहरूले लागु औषधको कुरा पनि अनि होमवर्क नगरेर मोबाइल हेरेर हामी हैरान छैन भन्नुहोस् ल। मोबाइल हेर्नमा दिनु छ, मोबाइल फेरि तान्नु पनि परेको छ। हेर्नु है, नानीहरूमाथि ठुलो लगानी छ हाम्रो। के छ त हाम्रो सन्तानप्रति हाम्रो के छ? ठुलो लगानी छ। त्यो लगानी चाहिँ यदि हामीले मोबाइल हेर्न दियौँ, लागु औषधमा फस्यो भने हाम्रो लगानी उठ्छ त? उठ्दैन। त्यसैले नखानु है लागु औषध, धनको नाश शरीरको विनाश, खानु तिमीले फलफुल र जुस, स्वस्थ शरीर बन्दछ निरोग। खै त ताली। खानु तिमीले फलफुल र जुस, स्वस्थ शरीर बन्दछ निरोग। होइन के हो यो मोहने उडे जस्तो छैन त अलि मुस्कान पनि। एकचोटि हाँस्नुहोस् त, जय धरान। कति राम्रो। ल अब म मेन कुरामा प्रवेश गरेँ हाम्रो कार्यक्रमको। यो चाहिँ मैले अनुशासन विद्यार्थी र लागु औषध सम्बन्धी है, यसो मोबाइल पनि आउँछ। ल सुरु गरेँ। तपाईँहरूले ताली बजाउनुहुन्छ मलाई थाहा छ, तर कतिखेर जब म पढ्न थाल्छु। ल अनुशासन विद्यार्थीको गहना, ठुलो मानिस बन्ने छ चाहना, तिमी अनुशासित बन्नु है, ठुलो छ चाहना, तिमी अनुशासित बन्नु है। किन अनुशासित भएन भने विद्यार्थीले न लागु औषध छोड्छ न पढ्छ। अब मेरो चाहिँ घिमिरे दाजु नाच्नुहुन्छ यहाँ, म कसरी भन्नु यो उमेरमा? दाजु र भाइ त सबै नाच्नुपर्छ। ल दाजु आउनुभयो है, फेरि सुरु गरेँ। अनुशासन विद्यार्थीको गहना, हामी सबैको गहना, ठुलो मानिस बन्ने छ चाहना, दाजु अनुशासित बनौ है। अध्ययन तिमी ध्यान दिएर गर न, पढेका कुरा खेल कण्ठस्थ पार न, भाइ बहिनी पढाइ नभुल। दाजु यसो गर्नु पढाइ भनेर पढाइ नभुल। दाजुलाई सिकाउनु गाह्रो। मोबाइल हेरी रातभरि नसुत्ने, सम्झाउँदा पिटिकै नमान्ने बानी तिमीले सुधार। पढ्ने लेख्ने विद्यार्थीको कामै हो, राम्रो पढे तिम्रै नाम चल्ने हो, अध्ययन कहिल्यै नबिर्स। बाबा आमाको ठुलो छ सपना, तिम्रो उज्जवल भविष्य कामना, मेहनत कहिल्यै नछोड। अहिलेका भाइ बहिनीले छोडिरहेको छ मेहनत, पढ्ने संस्कृति लोप भएर गएको छ, पढ्दैनन्, कराउँदा कराउँदा नि। फुर्सदमा काम धन्दा सघाउनु, बाबा आमालाई मुख नचलाउनु, ज्ञानी असल बन्नु है। कक्षा कोठामा हो हल्ला मचाउने, कागज च्याती फोहोर मैला बनाउने बानी तिमीले सुधार्नु। एकछिन बोक्दै पल्टाउनु पर्ने अलिकति छ है सरको, ए सकिन आँटेछ। नङ नकाट्ने, केस लामो पाल्ने, सम्झाउँदा उल्टै रिसाउने स्वभाव कहिल्यै नगर्नु। दाजु यति ज्ञान हुन्छ कति राम्रो नाच्दै हुन्छ हेर्नु त। दाजुलाई तारिफ है, आमै मेरी आमा यो उमेरमा नाच्न सकिन्छ। झै झगडा कहिल्यै नगर्नु, लागु औषधमा कहिल्यै नफस्नु, असल सङ्गत गर्नु है। खाली समयमा बोट बिरुवा रोप्नु, रोपी बिरुवा गोडमेल गर्नु, तिमी सृजनशील बन्नु है। Thank you मेरो दाजु। एकचोटि दाजुको लागि दाजुलाई पुनकित सम्मान गर्छु म तपाईँलाई। सुनसरी जिल्ला धरान बजार, सुनसरी जिल्ला धरान बजार, धरान बजार लैले घिमिरे दाजुलाई नमस्कार हजुर। हाम्रो खानुहुन्न सुर्ती, सुनसरी जिल्ला धरान बजार, धरान बजार लैले धरानवासीलाई स्यालुट छ हजुर। Thank you. अब हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश त्यसै बन्दैन गाली गर्दै अरूलाई, देश त्यसै बन्दैन गाली गर्दै अरूलाई। ए श्रम गरौँ सबै मिली हाते मालो गरे सबै। मेरो साथीले सम्झे, म अलिकति भुलेछु। यति कहीँ बिरायो भने माफ माग्दै हामी सबै फ्रेस हौँ। धरानमा एकता छ है, कसैले पनि कसैलाई बिगार्दैन, आफू सही हुनुपर्छ। हामीले तिता कुरा बिर्स्यौँ, अब अगाडि बढ्छ बढ्छ हाम्रो अभियान, हाम्रो वृक्षारोपण कार्यक्रम। धरानलाई यति राम्रो कर्मठ मेयर हर्क साम्पाङ राई एक युगमा एकचोटि एकचोटि आउँछ। ल भन्नुहोस् सबैले, एक युगमा एक दिन एकचोटि आउँछ, त्यो युग भनेको हर्क साम्पाङ राई हो। त्यसैले गर्दाखेरि हामी साना झिना मिना मसिना कसैलाई दोषारोपण नगरौँ। हामीमा के छ भने एकता छ। के छ? एकता कायम रहोस्। लागु औषध विरुद्ध सचेतन, यो पनि श्रमदान अभियानै हो, यो सचेतन अभियान भन्छ। यति कुरा मैले राखेँ, कहीँ बिरायो भने क्षमा माग्दै यहाँहरू बिदा हुन चाहन्छु। हस्, नमस्कार, thank you very much. Jay Dharan.
मूलक लाग्यो सबैले ताली चाहन्छु। र अब टाइम समयको पाबन्दी, हामी पानी पनि आउला आउला जस्तो भइरहेछ र अब हाम्रो कार्यक्रम अन्तिम चरणमा आइसकेको जानकारी गराउँदै अब आफ्नो केही अमूल्य भनाइ राखिदिनु हुनका लागि धरानका मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म भन्दै म भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
कुरा नयाँ छैन, पुरानै हुन् होइन, पुरानै कुरा छ। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतना भेला, एकछिन चुप लाग्नु है, 2 मिनट चुप लाग्नु, भरे म गइसकेपछि कति बोल्ने बोल्नु है, को कोसँग बोल्नुपर्ने, के के गर्नुपर्ने, 2 मिनट चाहिँ चुप लाग्नु, सास मात्रै फेरेर बस्नु, छुट्छ क्या फेरि लेसन। ध्यान दिउँ सबैले। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम गर्दै आएको आज 111औं हप्ता पुग्यो। त्यसलाई 7ले गुणा गर्दाखेरि 777 दिन अगाडिदेखि हामीले यो चाहिँ गर्दै आइरहेका छौँ र यो अभियानमा सहभागी बन्दै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो हाम्रो भेलामा हार्दिक स्वागत छ है, धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि थुप्रै दिन पहिलादेखि हामीले साथ सहयोग गर्दै आउनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ। धरानलाई लागु औषध मुक्त सहर बनाउनका लागि हामीले अहोरात्र कोसिस गरिरहेका छौँ। विभिन्न खालका कार्यक्रमहरू चलिरहेको हुन्छ, जसमा यो कार्यक्रम भनेको चाहिँ रोकथामको कार्यक्रम हो, होइन? रोकथामको कार्यक्रम हो यो। यो उपचारको कार्यक्रम होइन, यो रोकथामको कार्यक्रम हो, होइन? रोग लाग्नै नदिनेको लागि चाहिँ हामीले चाहिँ नि आफ्नो, होइन, कर्तव्य पुरा गर्नका लागि सचेतना कार्यक्रम गर्दै आइरहेका छौँ। र यो कार्यक्रममा के गर्छौँ त हामी भन्दाखेरि यस्तै यो चिन्हहरू प्रयोग गरेर हामी उभिन्छौँ, गीत कविता लागु औषध सम्बन्धी नै गीत कविताहरू सुन्छौँ, सुनाउँछौँ। केही समसामयिक विषयहरूमा पनि चर्चा हुने गर्छ, त्यसलाई हामी अन्यथा मान्दैनौँ। तर विशेष गरी चाहिँ लागु औषध दुर्व्यसन विरुद्धकै हाम्रो चाहिँ नि ज्ञान छर्ने, चेतना छर्ने, जानेको कुरा सिकाउने, नजानेको कुरा सिक्ने कार्यक्रम हो यो। यो चोकमा हामी धेरैचोटि आइसकेका छौँ पहिला पनि, र हामी आइ नै रहन्छौँ, होइन? अस्तिको हप्ता तल 19मा थियो, अहिले यहाँ छ, अर्को हप्ता अर्कै ठाउँमा हुन्छ। यसरी चाहिँ नै प्रत्येक शुक्रबारलाई सुधारबार भनेर हामी घुमिरहन्छौँ। अब लागु औषध दुर्व्यसन विरुद्ध किन उभिनु पर्ने भयो त भन्दाखेरि हाम्रा केटाकेटीहरू बिग्रेर, होइन, नासेर नजाउन् भन्ने हाम्रो प्रार्थना हो, त्यो उद्देश्य हो, त्यो शुभकामना हो, कोसिस हो है। हाम्रा यस्ता मसिना नानीहरू भोलि लागु औषध दुर्व्यसनी भयो भने हामीले दुःख पाउँछौँ, परिवारले दुःख पाउँछ, छरछिमेकले दुःख पाउँछ, सहरले दुःख पाउँछ र देशले नै दुःख पाउँछ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन भन्ने चेतना हो यो। यो एउटा विद्यालय जस्तो हो, हामी यहाँनिर चाहिँ नि यसरी नै, होइन, कुराहरू गर्छौँ। अब हाम्रो यो कार्यक्रमले कस्तो खालको प्रभाव पार्छ त मान्छेलाई भन्दाखेरि यो एउटा आवाज हो, होइन? यो एउटा आवाज हो, यो एउटा ज्ञान हो, यो एउटा तस्बिर हो जसले चाहिँ लागु औषध सेवन गर्नु हुँदैन भन्छ, त्यो कुरा सिकाउँछ। यो अभियान नचल्दा के हुन्थ्यो, चल्दा के भइरहेको छ भन्दाखेरि कमसेकम पनि हामीले उच्चारण गरिरहेका छौँ, होइन? यो विषय यस्तो हो, त्यता जानु हुँदैन, अब यता भिड छ है, ध्यान दिउँ है, यता भिड छ, बाढी डङ डङ आइराखेको छ, त्यता जानु हुँदैन है, जानु हुँदैन भनेको हो क्या यो चाहिँ, होइन? अब म त जान्छु भनेर अब हाम फालेर मर्छ भने त के भन्नु र हामीले, होइन? त्यो के भन्नु र त त्यसलाई त। तर यता चाहिँ भिड छ है, यता चाहिँ भिड छ, यता बाढी आइराखेको छ, त्यता नजाउँ है भनेको हो क्या यो चाहिँ, होइन? अब कोहीलाई चाहिँ छोडिदे म जान्छु भनेर अब चाहिँ नि, होइन, जबरजस्ती गर्छ भने चाहिँ फेरि हाम्रो भन्नु केही पनि छैन। अब त्यसरी चाहिँ नै कोही मान्छे, होइन, लागु औषध दुर्व्यसनमा फसिसकेपछि त्यसलाई प्रहरीले पक्रिने, मुद्दा चलाउने, होइन, विभिन्न खालका जरिवाना हुने, अथवा त्यसलाई चाहिँ सुधार केन्द्रमा लगेर उपचार गरेर ल्याउनु पर्ने, उसलाई पुनर्स्थापना गर्नुपर्ने विषयहरू छँदैछन्। ती विषयहरू पनि हामीले गरिरहेका छौँ। धरान उपमहानगरपालिकाको बजेटमै हामीले चाहिँ नि उल्लेख गरेका छौँ, पोहोर परारदेखि नै गरिरहेका छौँ, यसपालि पनि गर्छौँ नयाँ बजेटमा पनि। लागु औषध दुर्व्यसन गरेर सुध्रन चाहने मान्छे खुलेर आएर म सुध्रन चाहन्छु, मलाई रिह्याब सेन्टरमा राखिदेऊ भनेर आउँछन् भने उसलाई हामीले आर्थिक सहयोग गर्ने गरेका छौँ। यो जानकारी गराउन चाहन्छु। तर म बिग्रेँ, म चिप्लेर लडेँ है, बिग्रेँ भन्दा पनि म चिप्लेर लडेँ र म अब सुध्रिन चाहन्छु, म उठ्न चाहन्छु भनेर त्यति भन्ने साहस चाहिँ गर्नु पर्यो, होइन? लजाउने, डराउने अथवा परिवारले तिरस्कार गर्ने, उसलाई घृणा छिची दूर दूर गर्यो भने चाहिँ फेरि त्यो मान्छे आफै पनि आउँदैन। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनमा फँसेका मान्छेहरूलाई पनि हामीले मायाले, प्रेमले हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ व्यवहार हुनुपर्छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। अब धेरै अभियानहरू चलाइराखेका छौँ, ती चलाइराखेका अभियानहरूमध्येको सबैभन्दा मुख्य अभियानै भन्छु म त, होइन, सुधारको अभियानमा यो चाहिँ सुधारवादको अभियान पर्छ र यसमा हामी सबैजना उभिन जरुरी छ। यहाँ पनि अब थुप्रै होला, यता तलतिर हाम्रो चाहिँ नि, होइन, स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीको सिसा छैन, फुटाइदियो, अस्ति फेर्न लाएको थियो, फेर्यो कि त्यस्तै छ कि, होइन।
अब त्यत्रो दुःख गरेर स्वास्थ्य चौकी बनायो, सिसा लगायो, कति राम्रो होइन, हेर्दा यसो पुरी कपाल कोर्न मिल्ने खालको होइन, छैन, यसो गरेको छैन रहेछ भित्र। किन अब भेट्दिनँ भन्छु त, भङ्गै रहेछ नि त। कसले फुटाइदिएको भन्दाखेरि दुर्व्यसनमा फसेका हाम्रै भाइ भतिजाहरू होइन। त्यो फुटाइदिनको लागि इटरीबाट त आएन होला है, धरान 16को स्वास्थ्य चौकीको झ्यालको सिसा पो फुटाइदिनु पर्यो भन्दा विराटनगरबाट त आएको होइन होला होइन, त्यो उद्देश्य राखेर त्यहाँ त आएको होइन होला। हाम्रै यतै चाहिँ तपाईँको यतैतिरको कताको होइन साथीहरू भाइ भतिजाहरू त्यस्ता छन् है। त्यसो नहोस् म भन्न चाहन्छु। र लागु औषध बेचबिखन होइन, पोकाको पोका ल्याउनु अरे अनि बेच्नु अरे, लागु औषध बेचबिखन गरेर पैसा कमाउनेहरू पनि थुप्रै रहेछ। अहिले हाम्रो चाहिँ नै इलाका प्रहरी कार्यालयले पनि यसपालि थुप्रै पक्रिराखेको छ होइन, मुद्दा चलाउने के के गर्ने थुप्रो भइराखेको छ। यदि त्यस्तो खालको गतिविधि यहाँ तपाईँहरूले कसैले देख्नुहुन्छ भने हामीलाई तुरुन्त सम्पर्क गर्नुपर्छ। विकृति विसङ्गति विरुद्ध हामी उभिन साहस गर्नुपर्छ है। तपाईँहरूले खबर गर्नुहोस्, त्यस्तो मान्छेलाई पक्रेर कानुनी कारवाही चल्छ, चल्छ नै है। र कोही कसैले त्यसरी बेचेर होइन पैसा कमाउँछु भनेर सोचेको छ भने त्यो भ्रम हो, दण्डनीय छ होइन, कानुनले चाहिँ तपाईँको सजाय दिन्छ। म त्यो भन्न चाहन्छु सबैजना तपाईँहरूले होइन यो नगरलाई लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनका लागि सहयोग गर्नुपर्छ। यो सहर राम्रो भयो भने सबैले सुख पाउँछ, यो सहर नराम्रो भयो भने सबैले दुःख पाइन्छ, त्यो चिज हो है। म त्यो भन्न चाहन्छु, तपाईँहरू जोडिनुहोस् होइन। नगर प्रमुख आफैले 111 हप्तादेखि 777 दिन पहिला सुरु गरेको अभियान हो यो है। 100 तपाईँको 11 हप्तादेखि गराइराखेको छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है। तपाईँहरू पनि चाहिँ नि होइन के हो कता हो, के हुँदैछ कसो हुँदैछ है भनेर चिरचर्चा गर्नुपर्छ। त्यो खालको गतिविधि आयो भने हामीलाई खबर गर्नुपर्छ है। अनि त्यस्तो गतिविधिलाई हामीले चाहिँ नि निस्तेज बनाउँछौँ। यो लाइनमा थुप्रो झगडा हुन्छ, मलाई थाहा छ, बेला बेला भइरहन्छ। त्यो दुर्व्यसनकै कारणले हो, मातेको हुन्छ नि भाइ भतिजा होइन, हाम्रै छोराहरू नातिहरू होला, उनीहरू झगडा गर्छ। त्यो खालको नहोस्, छोरीहरू पनि त्यतातिर लागेको देखिन्छ, त्यो नहोस् भन्ने हाम्रो प्रार्थना हो होइन। त्यो कोसिस हो, त्यो शुभकामना हो है, त्यो चाहना हो होइन। र यसरी चाहिँ नि हामी के हो त भन्दाखेरि लागु औषध दुर्व्यसन विरुद्ध एक बन्नुपर्छ। यहाँ हामीले एक दुईवटा कविता सुनाउँदैमा तपाईँहरूको यो टोल सुधार भयो हामीले गरेर गयौँ भन्ने होइन। यो टोल सुधार्ने भनेको यहीँको मान्छेले हो होइन। म त बुद्ध चोकमा बस्छु, यहाँ विभिन्न ठाउँबाट हामी आएछौँ, कोही बजारबाट आएछौँ, कोही धरान भोटेपुलबाट आएछौँ, कोही 11बाट। तर यहाँ यो टोलमा तपाईँको त्यो खालको गतिविधिलाई नियन्त्रण गर्नको लागि चाहिँ यहीँका दाजुभाइ दिदीबहिनीहरू एक हुनुपर्छ। यसको लागि तपाईँहरू एक हुनु भएन भने तपाईँहरूको छोरा नत्र नाति नत्र पनाति लागु औषधमा फस्छ। लागु औषधमा फसेपछि के हुन्छ होइन, ऊ त होसमा हुँदैन होइन। उसले घरमा चोर्ने, घरमै चोर्ने, छरछिमेकमा चोर्ने होइन, बाउसँगै जाइ लाग्ने, आमासँग जाइ लाग्ने होइन, अनेक परीको चाहिँ अनावश्यक तपाईँको चाहिँ गतिविधि, अनैतिक र आपराधिक गतिविधिमा चाहिँ संलग्न हुने खतरा हुन्छ। र त्यसो हुनु भनेको चाहिँ सामाजिक रूपमा हामी क्षय हुनु हो, हाम्रो क्षति हुनु हो। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म त्यसका लागि जोडेर बस्नका लागि र अभियान चलाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कुरा आउँ हिजो आजको कुरा। अब यो अहिले होइन प्रकृतिमाथि हाम्रो नियन्त्रण हुँदैन है, कहिले पानी आएन पानी आएन भन्दै कराउनु पर्ने, कहिले के साह्रो पानी परेको भन्दै कराउनु पर्ने होइन, नपर भन्दा हुन्छ त होइन। अहिले आकाशबाट पानी डङ्की डङ्गे त्यत्रो चाहिँ नि हसिना पनि झर्न सक्छ। हामीले केही गर्न सकिँदैन, प्रकृतिलाई हामीले केही गर्न सकिँदैन। पानी बेसरी परेको छ होइन। अघि भर्खर मात्रै एउटा न्युज सुन्दै थिएँ, 65 जना मान्छे बोकेको यात्रुवाहक बस कता पल्ट्यो अरे, भराइराखेको छ अरे, कति दुःखद घटनाहरू है। अब हामी पनि खोलाको तिरतिर छौँ होइन, सावधानीका साथ बस्नुपर्छ होइन। अब यो सर्दो खोलालाई हामीले चाहिँ नै होइन के गर्ने, अब डङ डङ आउँछ होइन, हामी सावधानी अप्नाउँछौँ। अब यो तटबन्धन गरेको जालीहरू ढालिदिने, यो वालहरू ढालिदिने भन्ने कुरा थुप्रो भइराखेको छ। यहीँ मात्रै होइन, धरानमा मात्रै होइन, पहाडतिर पनि भइरहेको छ, पूर्व पश्चिम सबैतिर त्यो छ होइन। बाढी पहिरोले चाहिँ तपाईँको अत्यन्तै दुःख दिइराखेको बेलामा अहिले हामी अनावश्यक रूपमा घुमिहिँड्नु पनि हुँदैन है, पारी जानु पर्यो, जङ्गलमा घुमेर पो आउनु पर्यो भनेर त्यो त्यत्रो भेलमा किन जानु होइन? मिल्छ त? मिल्दैन। त्यसले गर्दा घुमिहिँड्ने समय होइन यो, म त्यो भन्न चाहन्छु। अत्यावश्यक कहीँ नआउने ठाउँको यात्रा हो भने मात्रै गर्ने, नत्र त्यो घुमिहिँड्ने, रमाइलो गर्ने, कता के होइन फोटो खिचिहिँड्ने समय होइन। यो प्रकोपको समय छ, जस्तै भूकम्प छ होइन, त्यस्तै नै बाढी पहिरो पनि है। भूकम्पको बेला हामी घरभित्र पनि सुत्दैन, बाहिर बाटोमा सुत्छौँ नि गुजुरी बिच्चाएर होइन। त्यसरी नै होसियारीका सावधानीका साथ हामी रहनुपर्छ। र यहाँहरूको पनि यो चाहिँ के के जति जालीको थुप्रो मागहरू आएको छ है, यति धेरै जालीको माग आएको छ। हामीसँग थोरै पैसा छ, थुप्रो आवश्यकता छ होइन। हामीले बिस्तारै बिस्तारै सरसहयोगहरू गर्दै नै छौँ, नगर्ने भन्ने होइन, तर बिस्तारै बिस्तारै सरसहयोग गर्दैछौँ। सबैजनालाई म जानकारी गराउन चाहन्छु। अब अर्को विषय छ हाम्रो फोहोर मैला व्यवस्थापनको लागि होइन। फोहोर मैला व्यवस्थापनको लागि पनि हामीले अत्यन्तै धेरै कोसिस गर्नु परिरहेको छ है। के गर्ने, समस्या छ, समस्या जहाँ पनि छ, काठमाडौँमा पनि छ, पोखरामा पनि छ होइन, धरानमा पनि छ। अब यतातिर पनि तपाईँको चाहिँ सरसफाइ तपाईँहरूले राख्नु होला। त्यो हेर्दाखेरि यो नाला चाहिँ भल आएर बगाइलगेको होला, त्यो प्लास्टिकको त्यहाँ एउटा रहेछ, टिपु टिपु लागेको छ, तर टिप्दिनँ है, तपाईँहरूले पनि त टिप्नुपर्छ होला होइन। जथाभावी प्लास्टिक र सिसा फोहोर फाल्ने बानी पनि हामीले गर्नु हुँदैन। व्यवस्थित तरिकाले होइन विसर्जन गर्नका लागि हामी सबैजना लाग्नुपर्छ। यहाँका टिएलओ सक्रिय हुनुपर्छ है, टोल विकास संस्था भन्छौँ हामी, टिएलओ सक्रिय हुनुपर्छ। तपाईँहरू यहाँनिर सक्रिय हुनुभयो भने तपाईँको चाहिँ सरसफाइ हुन्छ। सरसफाइसँगै सम्बन्धित है यो डेङ्गुको लार्भा खोजेर मार्ने भन्ने अभियान हामीले सञ्चालन गरिरहेका छौँ। पोहोर अत्यन्तै धेरै गर्नु पर्यो होइन, डेली गरिन्थ्यो पोहोर, तर यसपालि चाहिँ त्यत्रो धेरै आउटब्रेक भइ नसकेको कारणले गर्दाखेरि त्यो भएको छ। र मैले यसो विचार गर्दा हुन त म विज्ञ त्यस्तो त्यो विषयमा अध्ययन गरेर विज्ञता हासिल गरेको मान्छे होइन, तर पानी परेर घाम लागेपछि चाहिँ होइन अत्यन्तै धेरै लामखुट्टे हुन्छ। पानी परेको परेकै हुँदा पनि नआउँदो रहेछ। अब पानी पऱ्यो, अब एक दुई दिन घाम लाग्यो भने लामखुट्टे यति धेरै तपाईँको छैन आउँछ र टोक्छ, त्यसले हैरान बनाउँछ। त्यसले गर्दाखेरि त्यो लामखुट्टे उत्पन्न हुने त्यो टोक्रा टोक्रीहरू दुई दुई दिनमा होइन लार्भा कस्तो हुन्छ भन्ने त मैले सबै के अरे दिइसकेको छु, हेरी सबैलाई थाहा छ, यसो चलिरहन्छ। त्यो टोक्रा टोक्रीमा पानी जमेकोमा हुन्छ, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरौँ दुई दुई दिनमा, म त्यो भन्न चाहन्छु सम्पूर्णलाई। अब धरानमा श्रमदान हुन्छ होइन, श्रमदान अभियानको बारेमा तपाईँले पक्कै पनि सुन्नु भएको छ होइन, विश्वलाई थाहा छ। भोलि पनि श्रमबार परेको कारणले भोलि हामी श्रमदान गर्छौँ र श्रमदान चाहिँ हाम्रो श्रम संस्कृति पार्कको अत्यन्तै राम्रा र पर्यटकले मन पराएका पार्कहरू चाहिँ यही सर्जु खोलाले होइन, हाम्रो छिमेकमा रहेको खोलाले, यतापट्टिको खोलाले अब पार्क भनेर माया गर्दैन होइन, उसलाई थाहा छैन है, त्यो हानेर भत्काइदिन आँटिसक्यो। भोलि त्यहाँ हामी ढुङ्गा जाली लगाउँछौँ बिहान 7 बजेको समयदेखि होइन, एसटिएस रक गार्डन र श्रम संस्कृति पार्क वारीपट्टि आरा धरानको तलतिर हाम्रो चाहिँ व्यापक रूपमा ढुङ्गा लगाउने जाली लगाउने काम हुनेछ। यहाँहरू सम्पूर्णलाई उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। नियमित रूपमा आउनुहुने श्रमदाताहरू त आइ नै हाल्नुहुन्छ, यहाँ बस्नेहरू पनि आउँदा हुन्छ है। श्रमदानमा आउनुहोस्, यहाँका मान्छेहरू पनि यहाँ यो टोलबाट त्यति आउनुहुन्छ जस्तो लागेको छैन। तपाईँहरू हामीसँग जोडिनुहोस्, श्रमदानमा जोडिनुहोस् भनेको चाहिँ धरानको विकाससँग जोडिनु हो, देशको विकाससँग जोडिनु है। आउनुहोस्, त्यस्तो टाढोको ठाडोको केही पनि छैन होइन, सँगै मिलेर काम गर्ने। त्यसले गर्दाखेरि यहाँहरूको उपस्थिति रहोस्। अब अन्त्यमा यहाँहरू सबैलाई धन्यवाद दिनुभन्दा पहिला चाहिँ नि धरानमा भइराखेको कुराहरू अलिकति थोरै मैले भन्नुपर्छ। धरानलाई कसैले गाली गर्छ भने म सहँदिनँ। धरानलाई कसैले, धराने जनतालाई होइन कसैले अपमानित गर्छ, अनावश्यक आरोप लगाउँछ भने म सहँदिनँ। चाहे त्यो जोसुकै होस्, पत्रकार होस्, नेता होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, त्योभन्दा माथिकै मन्त्री होस् न होइन, श्री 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 नै होस्, जेसुकै होस्, तर म धरानको प्रमुख भएको कारणले गर्दाखेरि यदि धरानलाई बदनाम गर्ने कुरा बिना प्रमाण होइन, धरानवासीलाई अपहेलित गर्ने कुरा, मानमा तपाईँको चाहिँ प्रतिष्ठामा आँच आउने कुरा यदि कोही कसैले गर्छ भने त्यसको म खबर लिन्छु नै। त्यो घटना अहिले घटिराखेको हो। तर त्यस्तो प्रवृत्तिलाई होइन जोगाउनका लागि तपाईँको चाहिँ यहाँका दलहरू है, राजनीतिक दलहरू पत्रकार सङ्घ महासङ्घहरू सबैजना लागिराख्नु भएको छ है। गृहमन्त्री आज त जानुभयो होला होइन, जानुभयो होला, त्यति नै हो बिचरा है। उहाँ खुद लाग्नुभयो है। मेरो अफिसमा भएको एकैछिनमा आयो, के नै फ्याँच्छन् र फ्याँच्न त होइन, छानबिन समिति भन्छ, त्यो छानबिन चाहिँ अब हामी गर्छौँ है, हामी छानबिन गर्छौँ। त्यसले गर्दाखेरि त्यो खालको प्रवृत्ति, त्यसलाई मैले धेरै यहाँ इलाबोरेट गर्न चाहिनँ। कोही कसैले हाम्रो सिस्टमलाई च्यालेन्ज दिन्छ भने होइन, त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, जोसुकै होस्, नेपाली जनताले प्रतिवाद गर्छ है, छोड्दैन है। मन्त्री खुद लागेर चाहिँ तपाईँको धरानलाई गाली गर्ने मान्छेले बताउँछ, सिडिओ खुद लाग्छ होइन। बिचराहरू अलिकति यसो चाहिँ ऊ भए पो त प्रहरीको चाहिँ हावामा तपाईँको चाहिँ बयान लिएर, प्रहरीको बयान लिनु थाल्यो भने प्रहरीले काम गर्छ? काम गर्दाखेरि बयान लिने त गर्दै गर्दैन नि उसले त। अनि तपाईँको चाहिँ सुरक्षा कसरी हुन्छ? ठक्क पर्छु होइन। म भन्न चाहन्छु, मन्त्री सिडिओको दास होइन प्रहरी, ऊ त सिस्टममा चल्छ नि होइन र। के देख्छ उसले चाहिँ सिचुएसन अवेरनेस भन्छ क्या। सुरक्षाकर्मीले सुरक्षा दिन्छ त, यहाँ दुईजना झगडा पर्दैछ भने बिचमा आउँछ क्या प्रहरी, अनि बिचमा आयो भने लेख्ने, के अरे स्पष्टीकरण दिए भन्ने को हुन् ती फटाहरू। खुल्ला च्यालेन्ज दिन्छु म, के गर्नु छ गरेर देखाउनु हर्क साम्पाङलाई, गरेर देखाउनु त लु छ दम, तर भुपु भइसक्यो छोडिदिउँ है, माफी मिना गर्दै मैले। तर जो एउटा झ्यास पात्रलाई अगाडि सारेर तपाईँको चाहिँ मसँग प्रतिवाद गर्ने, मसँग लड्न चाहनेहरूलाई म खुल्ला चुनौती दिन्छु, आउनुहोस् है, आउनुहोस्, झ्यास पात्रलाई अगाडि नसार्नु त्यो भन्न चाहन्छु। करेक्सन हुन्छ, हामी गर्छौँ। छानबिन त अब म पो गर्छु, उनीहरूको छानबिन के छानबिन, त्यस्ता छानबिन प्रतिवेदन सिँगान पुछेर फालिन्छ, अरू त भन्नु, अरू पुछ्छु त भन्नु मिलेन होला, सिँगान चाहिँ पुछेर फालिन्छ। ठाडो चुनौती छ मेरो सिस्टमलाई होइन, तपाईँको चाहिँ च्यालेन्ज दिने कोही आउँछ भने है, को हुन् र ती? नागरिकता बेचबिखन हुँदाखेरि पनि नपक्रिने। टक्क पर्छु संयोगले आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको कार्यक्रम के भनिदिन्छ उसले भन्दाखेरि सादा पोसाकको प्रहरीले नै लागु औषध बेचबिखन गर्छ भन्छ। एसपीले चुपो लागेर सुनिरहेको छ, सिडिओ चुपो लागेर, नाकमा रगत छैन, यसो छाम्दाखेरि चल्दैन, नारी छैन नि म त लाग्छ, मलाई त लाग्छ है। 13 वडा अध्यक्षले नागरिकताको सिफारिस तपाईँको चाहिँ बेच के अरे बेचिराखेको छ, दिँदा पैसा लिन्छ भने मलाई त लाग्यो नि त, लागेन? जिउँदो छु नि त, जिउँदो छु, नहुँदै बोल्न पाइन्छ है। खोइ त साथीहरूलाई त लागेन, नागरिकता बेच्छ भनिदियो, पाइन्छु मैले माथिको आदेश, यस्तो माथिको आदेश के हो? माथि माथि को छ, को छ, खोइ कोही छ? छ यहाँ छ नि वरिपरि, हामी को छ होइन, को छ माथि? प्रश्न गर्न चाहन्छु। त्यस्ता माथि साथीलाई त हामी भन्दिनँ धेरै। धन्यवाद छ यहाँहरू सबैजनालाई। लागु औषध दुर्व्यसन विरुद्ध एक भन्दै बसौँ, सधैँभरि जुटिरहौँ, सधैँभरि देशका लागि उठिरहौँ है। धरान जिउँदो मान्छेहरूको सहर हो, हेर्नुहोस् है, अन्याय अत्याचार र बेथितिको विरुद्धमा है, धरानले बदनाम गर्ने नियतले कोही कसै बोल्छ भने तपाईँहरू बोल्नुपर्छ है। जिउँदो मानिसहरूको सहर हो धरानलाई मैले चुनावको बेलामा पनि भनेको छु, म तपाईँहरूलाई जगाउन आएको, मलाई भोट दिए दिनु, नदिए नदिनु, यसरी माग्थेँ मैले तपाईँहरूको भोट, होइन हो कि होइन? दिँदा पनि हुन्थ्यो, नदिँदा पनि हुन्थ्यो, तर म तपाईँहरूलाई जगाउँछु जगाउँछु भन्थ्यो। अलिकति जाग्नु चाहिँ भयो, मलाई भोट जिताइ चाहिँ दिनुभयो, तर बेथिति विरुद्ध बोलेको छैन अझै, मलाई जिताउनु मात्रै जागेको मानिँदैन त्यसलाई होइन। बेथितिको विरुद्धमा बोल्ने साहस गर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा बोल्ने साहस गर्नुहोस्। धरानलाई आज तपाईँको छैन चुनौती दिने, धरानलाई बदनाम गर्ने मान्छेहरूको विरुद्धमा बोल्ने साहस गर्नुहोस्। राष्ट्रिय सुरक्षामा तपाईँको चाहिँ चुनौती दिने गरी तपाईँको चाहिँ नागरिकता बेचबिखन हुन्छ भनेर कसैले आरोप लगाइराखेको छ भने बोल्ने साहस गर्नु है। दुधको दुध पानीको पानी बनाउनु पर्छ।
र त्यो बनाउने शक्ति कोहीसँग छ त? त्यो सिर्फ जनतासँग छ, तपाईँहरूसँग छ। त्यो भन्न चाहन्छु। सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार।
यो सानो हाम्रो सम्पूर्ण साथीहरूलाई थोरै समय म हार्दिक अनुरोध गर्न चाहन्छु र यो पत्र पनि दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यता एउटा ल यहाँ
सबैजनाले ताली बजाइदिनुहोस् एकचोटि।
यहाँ यसरी बस्नु है। ल उता हेरौँ अब, अलिअलि हाँसौँ पनि है। उता हेरौँ, उता मतिर होइन।